Welcome सबैजनालाई welcome छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म विशेष गरी टेक्निकल एनालाइसिस नभइकन चाहिँ मैले पढेको इन्भेस्टर्सहरूको लागि एकदमै राम्रो किताब छ हैन, जुन मैले रिसेन्टली पढेको थिएँ, त्यो सबैमा चाहिँ सेयर गरौँ भन्ने उद्देश्यले चाहिँ म आएको हो हैन। एकदमै राम्रो लागेको भएर सबैलाई यो किताबको एउटा चाहिँ रिकमेन्डेसन पनि गरौँ र आफूले त्यहाँबाट सिकेका कुराहरू केही कुराहरू सेयर गरौँ भनेर चाहिँ म आएको हो हैन। अहिले चाहिँ मैले नेप्सेको यहाँ स्क्रिनमा चाहिँ हाम्रो विकली चार्ट चाहिँ लगाएको छु। हाम्रो विकली चार्ट हेर्दाखेरि चाहिँ नेप्सेको चाहिँ अब पछिल्लो लो पछि हैन, पछिल्लो बियरिस मार्केट पछि जुन प्रकारले हामी चाहिँ अप ट्रेन्डमा गइरहेको छौँ हैन, अहिले 58% चाहिँ बढिसकेको छ आजसम्म आउँदाखेरि हैन। बियरबाट अब लगभग बियर मार्केटबाट अब हामी सुस्तरी बुलिसतर्फ हैन, अहिले त मार्केट लङ टर्ममा हेर्ने हो भने त बुलिसै छ हैन, अप ट्रेन्डमै छ मार्केट हैन, यसरी हायर हाईहरू बनाउँदै गएको छ हैन। र यस्तो क्रममा चाहिँ मैले एउटा इन्भेस्टर्सहरूको लागि हैन, इन्भेस्टर्सहरूको लागि मलाई पनि एकदमै राम्रो लागेको किताब हैन, जुन मैले रिसेन्टली पढेको थिएँ हैन, त्यो चाहिँ अब हामीले नेप्सेमा पनि लागू गर्न सकिन्छ, आफ्नो डेली लाइफमा पनि लागू गर्न सकिने यति राम्रो किताब छ हैन। त्यसबाट सिकेको चाहिँ केही कुराहरू चाहिँ म यहाँ सेयर गर्न गइरहेको छु। त्यो किताबको नाम हो साइकोलोजी अफ मनी हैन, धेरैले पढ्नु भएको पनि होला। The psychology of money भन्ने किताब छ, मोर्गन हौसेल भन्ने अथरले लेखेको किताब छ हैन, एकदमै राम्रो किताब छ। इन्भेस्टर्सहरूले चाहिँ एकचोटि पढेर हैन एकदमै राम्रो लाग्छ होला, सबैले पढ्नु होला। म चाहिँ त्यसमा भएका कुराहरू हैन, मलाई मन परेका कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। यसमा चाहिँ के भन्छ भन्दाखेरि यो किताबको एकदमै राम्रो पक्ष भनेको चाहिँ हाम्रो चाहिँ हामीले पैसा कति कमाउने त नि भन्ने चाहिँ हाम्रो इन्टेलिजेन्स र हुन्छ नि टेक्निकल जान्यो, इन्टेलिजेन्स छ भन्दैमा हामीले धेरै पैसा कमाइन्छ भन्ने हुँदैन भनेर चाहिँ किताबले भन्छ कि हैन। त्योभन्दा चाहिँ बिहेभियर, आफ्नो बानी बेहोरा र माइन्डसेट हैन, कस्तो खालको डिसिजन लिन्छ, कस्तो खालको माइन्डसेट छ त नि, कस्तो खालको सोचाइ छ हैन, एज अ पर्सन कस्तो सोचाइ राख्छ त नि त्यसले भन्ने कुराले चाहिँ हुन्छ नि मार्केटबाट पैसा कमाउने कुरामा निर्धारण गर्छ, न कि टेक्निकल एनालिसिसमा खत्रै टेक्निकल जान्यो भने अथवा खत्रै इन्टेलिजेन्ट भयो भने चाहिँ हामीले पैसा कमाइन्छ भन्नुभन्दा चाहिँ बिहेभियर र माइन्डसेटले ठुलो रोल खेल्छ भनेर चाहिँ यसले भन्छ हैन। त्यो चाहिँ मैले लामो समयको प्र्याक्टिसपछि हैन, म आफै पनि नेप्सेमा धेरै समय भइसक्यो अहिले त हैन छु हैन, र त्यसमा आफूले पनि प्र्याक्टिस गरेर र आफूलाई पनि एकदमै हो है भन्ने बनाएको पोइन्ट्सहरू हो यो चाहिँ हैन। त्यस्तो एउटा राम्रो पोइन्ट पनि छ। अर्को चाहिँ हामीले पैसा किन कमाउने त नि भनेर पनि यसले राम्रोसँग भनिदिन्छ हैन। पैसा कमायो भने चाहिँ हामीलाई चाहिँ एक किसिमको चाहिँ फाइनेन्सियल फ्रिडमको लागि हामी पैसा कमाउनुपर्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो लाइफ र टाइममा चाहिँ हामीले कन्ट्रोल पाउनुपर्छ भन्ने चाहिँ यो किताबको उद्देश्य छ। कस्तो भन्दाखेरि हामीले इन्भेस्टिङ गरेर हैन, यो मेन भनेको इन्भेस्टिङ गरेर अनि लङ समयपछि, लामो समय चाहिँ रिटायरमेन्टको समय अथवा लामो समयपछि चाहिँ हामी चाहिँ आफ्नो टाइममा हैन 10 to 5 हाम्रो जब हुन्छ भने चाहिँ हामीलाई एउटा किसिमको रोल्समा बस्नु पर्यो, त्यस्तो खालको हुन्छ भने चाहिँ अब हामीलाई त्यो हुँदैन, फाइनेन्सियल फ्रिडम हुन्छ र आफ्नो हबीहरू गर्न सकियो, आफ्नै लाइफलाई इन्जोय गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ भन्छ कि यो किताबले हैन, जुन चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ हैन यो यसको हैन। अर्को कुरा छ के भन्छ, अर्को त्यही अघि मैले भनिहालेँ हैन, अब बिहेभियर भनेको एकदमै राम्रो हुन्छ नि, नलेज भन्दा पनि बिहेभियर हैन, कतिको शिक्षित छ, कतिको टेक्निकल जानेको छ भन्नुभन्दा पनि कतिको चाहिँ उसको बानी बेहोरा अथवा बिहेभियर हैन, कस्तो खालको सोचाइ राख्छ त नि भन्नेले चाहिँ मार्केटमा चाहिँ पैसा कमाउने कुराको निर्धारण गर्छ भनेर भन्छ कि यो किताबले चाहिँ हैन। जहाँ चाहिँ आफ्नो धैर्यता, त्योमा के पर्छ त भन्दाखेरि धैर्यता हैन, अनि त्यसपछि डिसिप्लिन भइहाल्यो हैन, अनि इमोसनल कन्ट्रोल हैन, अब नडराउने अथवा चाहिँ धेरै लोभी नहुने, धेरै नडराउने, नआत्तिने नमात्तिने टाइपको नेचर हुनुपर्छ भनेर चाहिँ यो किताबले भन्छ हैन। एकदमै राम्रो छ त्यो पनि यसको हैन। अर्को छ यसमा चाहिँ विशेष गरी इन्भेस्टिङलाई एकदमै फोकस गरेको छ कि हैन। अर्को के भन्छ भन्दाखेरि चाहिँ स्मल मनी भन्छ, सानो पैसा हैन, अब लामो समय के त्यो भयो भने ठुलो पैसा हुन्छ, ह्युज वेल्थ हुन्छ भन्ने चाहिँ यसले भन्छ हैन। 1 लाख छ भने अब त्यसलाई धेरै समय मात्रै लाग्छ, तर पैसा त बढ्न त बढ्छ है इन्भेस्टिङ गरेपछि भन्ने चाहिँ यो किताबको चाहिँ भनाइ छ होइन। जस्तै 2 लाख भयो भने अलि छिटो 3 लाख पुग्छ भने 1 लाख हुँदा अलि ढिलो पुग्ने भयो, तर स्टिल पुग्न चाहिँ पुग्छ है भन्ने चाहिँ यो किताबको चाहिँ भनाइ छ कि होइन। त्यो पनि एकदमै राम्रो लाग्छ होइन। राम्रोसँग पढ्यो भने, जुन प्र्याक्टिस गरेर हेऱ्यो भने पनि एकदमै लागु हुन्छ कि। अनि अर्को छ हाम्रो चाहिँ त्यही छ होइन, अब हामीले सेभिङ गर्नुपर्छ भन्ने कुराहरू सिकाउँछ होइन यो किताबले, त्यस्तो कुराहरू छ होइन। अनि त्यसपछि हामीले चाहिँ लामो समयमा लङ टर्ममा चाहिँ त्यस्तो सोचेर पनि लगानी गर्नुपर्छ भनेर पनि भन्छ र सेभिङहरू गर्नुपर्छ, त्यसको इम्पोर्टेन्सहरू कसरी सेभिङ गर्ने भनेर पनि यो किताबले भनिरहेछ होइन। त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई होइन। र त्यस्तै त्यस्तै कुराहरू यो किताबले भन्छ होइन। त्यही भएर सबैजनालाई म किताब पढ्न चाहिँ रिकमेन्ड गर्छु होइन। साइकोलोजी अफ मनी भनेर छ किताब चाहिँ होइन। यदि तपाईँहरूले पनि स्टार्ट गर्नुहुन्छ, इन्भेस्टिङहरू यता गर्नुहुन्छ भने चाहिँ यो किताब पढ्दा धेरै नै राम्रो हुन्छ होइन। र विशेष गरी अहिले पछिल्लो समयको अब मार्केटकै कुरा गरौँ भने चाहिँ अब मार्केटको कुरा गर्दाखेरि चाहिँ मलाई होइन लागेको होइन, मेरो एनालिसिस अनुसार चाहिँ मैले पहिला पनि भिडियो बनाएको छु एउटा, त्यो भिडियो अनुसार चाहिँ मलाई चाहिँ हल्का मार्केट अकुमुलेसन हुन्छ कि साइडवेज जान्छ, हल्का करेक्सन आउँछ कि साइडवेज अकुमुलेसन हुन्छ कि जस्तो चाहिँ लाग्छ होइन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब यो ग्यापहरू छ, टेक्निकल्ली हेर्दाखेरि पनि हल्का साइडवेजको चाहिँ प्रोबेबिलिटी देखेको छु। अर्को भनेको हाम्रो जियो पोलिटिक्सको कुराहरू पनि छ होइन। जियो पोलिटिक्स मिडल इस्टतिर भएको जुन घटनाहरू छ, वारको कुराहरू छ होइन, त्यसले पनि अलिअलि एफेक्ट त गर्ला होइन, अलिअलि एफेक्ट त गर्छ नै, तर त्यसले हाम्रो डिसिजन कस्तो गराउने भन्ने कुरामा चाहिँ अब इन्भेस्टर्सहरूलाई चाहिँ त्यसको मतलब भएन होइन। अनि ट्रेडिङको लागि त्यसले चाहिँ अब हल्का मार्केट साइडवेज जान सक्छ है भन्ने चाहिँ मेरो अनुमान हो होइन। अनि त्यस लगायत अब रिसेन्टली अब सरकार परिवर्तन भएको छ र बिस्तारै मार्केट बुलिसतर्फ जाँदैछ र अहिलेको सरकार पनि एकदमै पोजिटिभ देखिन्छ र एकदमै काम गर्नलाई चाहिँ नि एकदमै इच्छुक छ होइन सरकार पनि, र काम गरेर देखाउँछ, रिजल्ट निकाल्छ जस्तो देखिन्छ र एउटा बुलिस मार्केट जाने एउटा इन्भाइरोमेन्ट चाहिँ बनेको जस्तो चाहिँ मलाई लाग्छ है त। तपाईँहरू पनि के कस्तो लाग्छ? बुलिस मार्केटतिर चाहिँ अब हामी एन्ट्री गर्छौँ बिस्तारै, अहिले नभए पनि बिस्तारै। हामीलाई अहिलेको आजको भोलि पैसा कमाउनु त छैन होइन, त्यस्तो सोचेर पनि हुँदैन। बिस्तारै चाहिँ हामी अब सरकार परिवर्तन भइसकेपछिको एक्साइटमेन्ट हुन्छ फर्स्ट फर्स्टमा, अब पछि पछि निराशा होला केही कुराहरूमा भने सुरुमा त एक्साइटमेन्टै हुन्छ र कति कुराहरू निर्णयहरू आउँदै जान्छन्, त्यो एक्साइटमेन्टले चाहिँ मार्केटलाई त थप बलियो बनाउँदै जान्छ होइन। त्यो चाहिँ मेरो हो र म मार्केटप्रति एकदमै एक्साइटेड छु। हस् त, सबै मिलेर अगाडि बढ्नुपर्छ, सबै मिलेर चाहिँ मार्केटबाट कमाउनुपर्छ होइन। Let's hope for the good होइन। अब मार्केट माथि जाओस् भन्ने आश गर्दै चाहिँ thank you for watching होइन। भिडियो सब्सक्राइब गर्नुहोला, सबै मिलेर अगाडि बढौँ होइन, कोअर्डिनेसन गरौँ, अगाडि बढौँ होइन, इन्भेस्टिङ गरौँ भन्ने चाहिँ मेरो सोचाइ हो, सबै मिलेर। ल है त, thank you so much.